ॐ ह्रीं, ॐ क्लीं, ॐ ह्रीं, ॐ क्लीं, ॐ ह्रीं, ॐ क्लीं। ॐ क्लीं।
हे ब्रह्मा, तपाईले मलाई आह्वान गर्नुभयो, यसको अवश्य कुनै कारण होला।
हे आदिशक्ति, म ठुलो उल्झनमा छु। एउटा प्रश्न छ मेरो समक्ष, एउटा चिन्ता छ, जसको समाधान केवल तपाईँ गर्न सक्नुहुन्छ।
हे आदि प्रजापति, यस्तो के चाहिँ उल्झन पर्यो, कस्तो चिन्ता पर्यो, मलाई भन्नुस्।
हे महाशक्ति, मलाई मानवको रचना गर्नु छ, किन्तु मेरो चिन्ता यो हो कि त्यसको लागि उचित स्थान चाहिएको छ। प्रश्न यो हो कि मानव रहन्छ कहाँ?
हे ब्रह्मा, तपाईको यो चिन्ताको समाधान त मैले गरिदिइसकेँ।
जब तपाईले समाधान गरिदिनु भयो, कृपया मलाई पनि बताइदिनुस्।
तपाईको चिन्ता यही हैन कि मानव बस्छन् कहाँ, कि मानव लोकको निर्माता भगवान विष्णुको कानमा जन्म लिइसकेका छन्।
हे महाशक्ति, त्यसो भए के मानव लोक भगवान विष्णुको कानबाट उत्पन्न हुन्छन्?
हो आदि प्रजापति।
हे आदिशक्ति, यो कस्तो रहस्य हो, कस्तो पहेली हो?
हो, यो विचित्रको रहस्य छ, तर यसलाई अहिले नै जान्ने समय आएको छैन। तपाईले अझै प्रतीक्षा गर्नुपर्नेछ।
प्रतीक्षा?
हो, तपाई त भाग्य विधाता हो। तपाईलाई त थाहा छ कि समयको प्रतीक्षा त सबैले गर्नुपर्छ, तपाईले पनि गर्नुपर्छ।
तपाई सत्य भन्नुहुन्छ। म जसको भाग्य विधाता हुँ तिनीहरूको विषयमा त म सब जान्दछु, किन्तु जसको भाग्य विधाता तपाई हुनुहुन्छ उनीहरूको विषयमा जान्नको लागि त मैले पनि प्रतीक्षा गर्नुपर्छ।
अनि आदि प्रजापति, तपाईले त धेरै प्रतीक्षा गर्नुपर्छ, किनकि प्रतीक्षा जीवनको महत्त्वपूर्ण अङ्ग हो।
तिमी को हो?
यही प्रश्न त म तिमीसँग सोध्दैछु कि तिमी को हो?
मलाई त थाहै छैन म को हुँ।
थाहा त मलाई पनि छैन म को हुँ।
तर तिमी कहाँ बस्छौ?
ऊ त्यहाँ।
अरे, मेरो बस्ने ठाउँ पनि त्यही हो।
हो र?
अँ।
त्यसो भए त हामी बन्धु भयौँ।
अँ, र मित्र पनि।
मित्र, हाम्रो प्राण सङ्कटमा छ।
हो, भागौँ भागौँ। हजुरले हाम्रो सहायता गर्नुभयो, पानीको त्यो भयानक जन्तुबाट बचाउनु भयो।
होइन भने त हाम्रो प्राण सङ्कटमा परिसक्थ्यो।
हामी त एकदमै डराएका थियौँ त्योसँग।
मैले तपाईहरूलाई मेरो स्वामीको कानबाट निस्केको देखेको थिएँ, त्यसैले मलाई तपाईहरू दुवैजनाको सुरक्षाको चिन्ता भयो। किन्तु सङ्कट टालिएको छैन। यहीँ वरिपरि नै बस्नुभयो भने सुरक्षित रहनुहुनेछ।
उहाँ जो गहिरो निद्रामा सुतिरहनु भएको छ, उहाँ को हो?
उहाँ नै त हो मेरो स्वामी, श्रीहरि भगवान विष्णु। र उहाँ गहिरो निद्रामा होइन, योग निद्रामा हुनुहुन्छ। मेरा स्वामी भगवान विष्णु त दिनरात महाशक्तिको बीज मन्त्रको जाप गर्नुहुन्छ। ओम ह्रीं ओम क्लीं।
मित्र, यो कानमा जुन ध्वनि गुन्जिरहेको छ यो महाशक्तिको मन्त्र हो।
मलाई पनि यस्तै लागिरहेको छ बन्धु।
किन्तु यो मन्त्रको जप गर्नाले के हुन्छ?
यो मन्त्रको जाप गर्नाले शक्ति प्राप्त हुन्छ।
त्यसो भए हामीले पनि यो बीज मन्त्रको जप गरौँ, हामीलाई पनि शक्ति प्राप्त हुन्छ, हामी पनि भयमुक्त हुन्छौँ।
हो, किन हुँदैन? किन्तु तपाईहरू पहिले ध्यानपूर्वक सुन्नुहोस्, यसलाई कण्ठस्थ गर्नुहोस् अनि मात्र जाप सुरु गर्नुहोस्।
जाउँ बन्धु, उहीँ गएर यो मन्त्रलाई सुनौँ।
अँ, जाउँ।
ओम भ्रीम, ओम क्लीम, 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 ओम भ्रीम,
ओम भ्रीम, ओम क्लीम, ओम भ्रीम, ओम क्लीम, ओम भ्रीम, ओम क्लीम, ओम भ्रीम।
आँखा खोल बालक। तिमीहरूको तपस्या सफल भयो।
जय महाशक्ति।
उठ बालक। म तिमीहरू दुवैसँग प्रसन्न छु, तर तिमीहरूले मलाई स्मरण किन गर्यौ?
हे महाशक्ति, हामीलाई थाहै छैन कि हामी को हो, हाम्रो नाम के हो,
हाम्रो परिचय के हो।
ठिक छ बालक, सबभन्दा पहिला म तिमीहरूलाई तिमीहरूको नाम प्रदान गर्छु। अब संसारले तिमीलाई मधुको नामले चिन्छन् अनि तिमीलाई कैटभ भनेर।
म मधु
अनि मेरो नाम कैटभ।
अब भन, किन गर्यौ तिमीहरूले मेरो आह्वान?
हे महाशक्ति, हामीहरू ज्यादै भयभीत छौँ, एकदमै डर लाग्छ, बाहिर निस्कनै सक्दैन।
बाहिर निस्कन्छौँ त पानीको भयानक जीवजन्तु हामीलाई खान खोज्छन्। हामीसँग शक्ति छैन उनीहरूसँग लड्न।
माता, हामी कमजोर छौँ, जोसँग शक्ति छैन उनीहरूलाई सबैसँग डर लाग्छ, उनीहरू आफ्नो रक्षा गर्न सक्दैनन्, धेरै नै दुर्भाग्यपूर्ण हुन्छ उनीहरूको जीवन। हे माता, हामीहरूको पनि यही दशा छ।
त्यसो भए तिमीहरू के चाहन्छौ बालक?
हे माता, हामीलाई शक्ति दिनुस्, हामीलाई डरबाट मुक्त गरिदिनुस्।
तथास्तु।
हामीलाई कसैले न परास्त गर्न सकोस् न मार्न सकोस्।
तथास्तु।
हे माता, हामीलाई हर प्रकारको डरबाट मुक्त गरेर हामीलाई इच्छा मृत्युको वरदान दिनुस्।
जाऊ, म तिमीलाई वर दिन्छु शक्तिको, कि तिमी यति शक्तिशाली हौ कि तिमीलाई कसैले परास्त गर्न नसकोस्, कसैले मार्न नसकोस्। म तिमीलाई इच्छा मृत्युको वरदान दिन्छु।
हे माता, हजुरले जे भन्नुभयो त्यो हुन्छ?
हो बालक, तिमीहरूको सबै मनोकामना पूरा हुनेछ। बालक, तिमीले मलाई बोलायौ, म आमा हुँ। जब सन्तानले आमालाई बोलाउँछन् तब आमा आउँछिन्। जब सन्तान सङ्कटमा हुन्छन् आमाले उसको रक्षा गर्छिन्। सन्तानले आफ्नो आमासँग जे माग्छन् आमाले त्यो दिन्छिन्। तिमीलाई मैले इच्छा मृत्युको वरदान दिएँ अनि तिमीलाई अपार शक्तिको। तर याद राख्नु, शक्ति साथसाथै संयम अपनाउनु पनि जरुरी छ। मैले तिमीलाई शक्ति यसकारण दिएँ कि तिमी आफ्नो रक्षा गर्न सक। अरूलाई कष्ट दिनको लागि आफ्नो शक्तिको प्रयोग कहिले नगर्नु।